विशेष गरेर हामी कुनै न कुनै व्यक्ति कुनै न कुनै समय, मिति अथवा स्थानमा अवश्य पनि जन्मेको हुन्छ। चाहे त्यो व्यक्तिलाई आफ्नो कुण्डली, आफ्नो जन्ममिति थाहा होस् अथवा नहोस्, तर पनि व्यक्ति कुनै निश्चित समयमा, कुनै निश्चित स्थानमा, कुनै निश्चित चाहिँ नि डेट अफ बर्थमा चाहिँ नि त्यो व्यक्ति जन्मेकै हुन्छ। र ज्योतिष के हो, चिना कुण्डली के हो भने कुनै व्यक्ति जन्मेको समयमा एक्ज्याक्ट टाइममा त्यतिखेर चाहिँ नि सौर्यमण्डलमा, आकाशमण्डलमा, यो ब्रह्माण्डमा चाहिँ नि विभिन्न प्रकारका जुन 9वटा ग्रहहरू छन्, ती ग्रहहरू कुन अवस्थामा बसेका थिए। ग्रहहरू राशिमा बस्ने गर्दछन्, राशिहरूमा उनीहरू चाहिँ नि विचरण गर्ने गर्दछन्, एउटा राशिबाट अर्को राशिमा जान्छन्, उनीहरूको फरक फरक गति छ, फरक फरक समय अवधिमा उनीहरू एउटा राशिबाट अर्को राशिमा मुभमेन्ट गरिरहेका हुन्छन्। सोही अनुसार व्यक्ति जन्मेको समयमा त्यो बेला कुन ग्रह कुन राशिमा अवस्थित भएको थियो भनेर जान्नको लागि हामीले जन्म कुण्डलीको माध्यमबाट ज्ञान प्राप्त गर्छौँ। र विभिन्न ग्रहहरूले हाम्रो शरीरमा फरक फरक प्रभाव पार्छन् भन्ने कुरा त अहिले साइन्टिफिक रूपमा पनि पुष्टि भइरहेको छ, जुन कुरा ऋषिमुनिहरूले पहिल्यै पुष्टि गरेर शास्त्रहरूमा लेखिदिनु भयो। त्यही शास्त्रमा लेखेको आधारमा अहिले रिसर्च गरेर प्र्याक्टिकल्ली त्यसलाई चाहिँ नि पुष्टि गरिरहेको अवस्था पनि छ। र ती ग्रहहरूले अब हरेक ग्रहलाई फरक फरक तरिकाले हेरिन्छ, किनभने सूर्य ग्रहलाई एउटा इनर्जीको, एउटा तापको, तेजको कारक ग्रह मान्ने गरिन्छ, जसले हाम्रो शरीरमा पनि एक प्रकारको उष्णता दिने गर्दछ भित्री रूपमा। जसरी बाहिरी ब्रह्माण्डमा सूर्यको ताप छ, त्यस्तै हाम्रो शरीरभित्र पनि एक प्रकारको ताप छ, जुन ताप पूर्णतया समाप्त भयो भने व्यक्तिको जीवन नै समाप्त हुने गर्दछ। र अर्को चन्द्रमा छ, जुन शीतलता छ, शान्ति छ, जसले बाहिर चन्द्रमाको उदय भयो भने हामीलाई शान्ति प्राप्त हुन्छ, शीतलता प्राप्त हुन्छ। र हाम्रो शरीरभित्र पनि एक प्रकारको शीतलताको तत्त्व छ, जल तत्त्व छ, जुन जल तत्त्वको पनि अभाव भयो भने विभिन्न प्रकारको चाहिँ समस्याहरू उत्पन्न हुन्छ। त्यस्तै बाहिर पनि एउटा इनर्जी छ, संसारलाई सञ्चालन गर्ने एक प्रकारको इनर्जी छ, फोर्स छ, र हाम्रो शरीरभित्र पनि एउटा इनर्जी छ, फोर्स छ, त्यसलाई मङ्गल ग्रहको रूपमा लिने गरिन्छ। व्यक्तिको बललाई चाहिँ मङ्गल ग्रहद्वारा मापन गर्ने गरिन्छ। यसको मतलब के हो भने व्यक्तिको कुण्डलीमा व्यक्ति जन्मेको समयमा त्यो ग्रहहरू कतिको बलवान भएर बसेको थियो, व्यक्ति सूर्यको मध्याह्न सूर्य भएको अवस्थामा जन्मेको थियो कि अथवा सूर्य अस्त भएको अवस्थामा जन्मेको थियो। कुण्डलीमा विभिन्न फरक फरक दिशाहरू हुने गर्दछन्, पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा र दक्षिण दिशा हुने गर्दछन्। मानिलियो उदाहरणको लागि यदि कुण्डलीको यो दिशामा सूर्य बसेको छ भने सूर्य बलवान छ भनेर जान्नुपर्ने हुन्छ, किन यो दक्षिण दिशा हो, सूर्यको उदय यहाँ हुन्छ र सूर्य चाहिँ यसरी एन्टी क्लकवाइज घुम्दै जाँदाखेरि यो भावमा मध्याह्न हुन्छ, यो भावमा जाँदाखेरि सन्ध्याकाल हुन्छ र यो भावमा पुग्दाखेरि रातिको चाहिँ मध्यरात्रि हुने गर्दछ। यसरी कुण्डलीमा ग्रहहरू कुन अवस्था।